नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ इन्जिनियर वीरेन्द्र बहादुर देउजा। उहाँ पूर्वाधारविद हुनुहुन्छ, हवाई विभागका पूर्व महानिर्देशक। झन्डै 25 वर्ष उहाँले सडक विभागमा रहेर सेवा पनि गर्नुभयो भने झन्डै 4.5 वर्ष हवाई विभागमा उहाँ कार्यरत रहनुभयो, त्यसको महानिर्देशकको जिम्मेवारी निर्वाह गर्नुभयो। आज म उहाँसँग नेपालको विकाससँग जोडिएको कैयौँ विषय उठान गर्नेछु। त्यसमध्येमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, नेपालमा तीनवटा भनिएको छ अहिलेसम्म अन्तर्राष्ट्रिय विमानस्थल। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यसपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नै भनियो र भैरवाको अर्को एउटा अन्तर्राष्ट्रिय विमानस्थल र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल एउटा यसको अध्ययन गर्ने भनेर एउटा अध्ययन समिति बनेको थियो। उहाँ इन्जिनियर वीरेन्द्र बहादुर देउजाको नेतृत्वमा त्यो समितिले एउटा प्रतिवेदन तय गर्यो र फलत विक्रम सम्वत 2079 असोज 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई त्यो अध्ययन सहितको निजगढ विमानस्थल किन बन्नुपर्छ, जरुरी कसरी छ र त्यसको सम्पूर्ण पूर्वाधारदेखि लिएर के के हुनुपर्छ सबै त्यो अध्ययन सहितको एउटा प्रतिवेदन बुझायो तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई। तर त्यो अध्ययन प्रतिवेदन अहिले कहाँ थन्केर रहेको छ थाहा भएन। तर दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल भने चल्न सकेको छैन र त्यसका निर्माणदेखि लिएर कैयौँ सवाल उप प्रश्न उठेको छ। आज म वीरेन्द्र बहादुर देउजासँग निजगढ अन्तर्राष्ट्रिय विमानस्थल किन, के प्रयोजनका लागि र के सम्भावना छ, यही वरिपरि केन्द्रित रहेर देशको अरू विकाससँग सम्बन्धित मुद्दा पनि उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रस्तुत हुन चाहे भने नि, यहाँको नेतृत्वमा एउटा अध्ययन समिति बनेको थियो, त्यसले तपाईँहरूले एउटा अध्ययन गर्नुभयो र एउटा प्रतिवेदन तपाईँको नेतृत्वमा रहेको समितिले एउटा प्रतिवेदन विक्रम सम्वत 2079 असोज 2 गते रहेछ, मैले यसो डेटा हेरेको थिएँ। त्यो त्यस बेला तपाईँले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई त्यो अध्ययन प्रतिवेदन बुझाउनु भयो। अब त्यो अध्ययन प्रतिवेदन के भयो त? तपाईँहरूले जसरी बुझाउनु भयो त्यो कुनै सरकारले रेस्पोन्स गर्यो कि तत्कालीन प्रधानमन्त्रीले के भन्नुभएको थियो, सुनाउन।
अब यसमा यो जुन अध्ययन टोली थियो 10 जनाको, विभिन्न एक्सपर्टहरू, विभिन्न क्षेत्रको, वातावरण लगायत आर्थिक व्यवस्थापन लगायत विभिन्न क्षेत्रको एक्सपर्टहरू हुनुहुन्थ्यो। अब हामी सबैले मिलेर त्यो बनायौँ त्यो प्रतिवेदन र चाहिँ तत्कालीन प्रधानमन्त्रीलाई बुझायौँ। र त्यसपछि चाहिँ नि हामीलाई अफिसियल्ली कुनै पनि त्यो हामी टोलीको मेम्बर या हामीसँग कन्ट्याक्ट छैन। तर
यसै बुझाइदिनु भयो, त्यो थन्क्याइदियो, राख्थ्यो,
बुझायो मतलब केही भइराखेको होला, अब हामीसँग कन्ट्याक्ट नभएको होला।
थाहा नभए।
अब मन्त्रालयले अब यसमा के गरिराखेको छ, जस्तै हाम्रो सिफारिसमा त त्यो प्रतिवेदनलाई बमोजिम गर्ने गरी सरकारले निर्णय गरोस् र त्यो फलोअप त्यसमा के के लेखेको छ, वातावरणीय अध्ययन गराउने, इन्भाइरोमेन्ट म्यानेजमेन्ट प्लान EMP बनाउने होइन, अनि त्यसपछि चाहिँ नि जग्गा चाहिँ नि चार किल्ला छुट्याएर अगाडि बढ्ने अनि निजगढलाई एक्टिभली अगाडि बढाउनु पऱ्यो भन्ने किसिमको चाहिँ नि हाम्रो सिफारिस थियो होइन। अब त्यो भइराखेको होला, अब हामीलाई थाहा जानकारी चाहिँ छैन।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जरुरी छ भन्ने अध्ययन प्रतिवेदनको सार निष्कर्ष पनि छ होइन कि के छ?
त्यो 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 अभियसली त्यो एकदम जरुरी छ भन्ने अध्ययन प्रतिवेदनले औँल्याएको छ।
किन जरुरी ठान्नुभयो तपाईँहरूले? जस्तै नेपालको जो जनसङ्ख्या छ 2 करोड 92 लाख छ अघि, अहिलेसम्मको राष्ट्रिय जनगणनाले त्यही देखायो। काठमाडौँमा अन्तर्राष्ट्रिय विमानस्थल छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। त्यसै गरी पोखरामा पनि अन्तर्राष्ट्रिय विमानस्थलै भन्यो यो सरकारले, यो पछिल्लो सरकारले। अनि भैरवा पनि अन्तर्राष्ट्रिय विमानस्थल नै बन्यो। तर ती गौतम बुद्ध भैरवा अन्तर्राष्ट्रिय विमानस्थल भन्छ, अर्को पोखराको अन्तर्राष्ट्रिय विमानस्थल, त्यो चल्न सकेन। झन्नै त्यो दुई ठाउँको ऋणको कुरा गर्दा चीनले लगानी गरेको रहेछ पोखराको झन्नै 30 अर्ब जति, अर्थात् त्यो ऋणमा छ। भैरवाको एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कको ऋणमा रहेछ, झन्नै त्यो पनि त्यस्तै त्यस्तै हाराहारीको। त यो देशलाई तिनवटा हुँदाहुँदै फेरि चौथो किन भन्ने एउटा प्रश्न एकखाले मानिस गर्छन् नि। सुनौ त यहाँका कुरा।
अब यसमा धेरै कुरा चाहिँ नि त्यो हवाई उडान सम्बन्धी, एयरपोर्ट सम्बन्धी यो स्पेसलाइज क्षेत्र हो। यो चाहिँ नि अब लेम्यानहरूले बुझ्न गाह्रो छ, बुझ्दैनन् होइन।
बुझ्दैनन्।
अब सङ्ख्या गन्ने गिन्तीको मात्रै कुरा आएन, यति एउटा इन्टरनेसनल एयरपोर्ट भयो जस्तै सडक पनि यति किलोमिटर लम्बाइमा भएर भनेर त भएन नि, कोही 6 लेन, कोही 8 लेन, कोही चाहिँ नि अब एसियन A2 स्ट्यान्डर्डको होइन, अब हेरी हेरी हुन्छ, कोही एक्सप्रेस वे। त्यस्तै हामीलाई चाहिँ नि प्राइमरी इन्टरनेसनल एयरपोर्ट चाहिएको मूलद्वार चाहिँ नि अब यो अहिले जति पनि एयरपोर्टहरू छन् यिनीहरूको चाहिँ नि नाम इन्टरनेसनल भने तापनि रिजनल, जस्तै यो त्रिभुवन अन्तर्राष्ट्रिय लङ हल पनि फ्लाइट अलिअलि गरिरहेको छ, तर चाहिँ नि ऊ पोखरा र भैरवा त यो रिजनल फ्लाइटहरू मात्रै गरिरहेका छन्। अब यो लङ हल फ्लाइटहरू गर्नु त्यति सक्षम पनि छैन। तिनीहरू बाई डिजाइन नै लिमिटेड क्यापेसिटी छ क्या। मुख्य चाहिँ नि हवाई क्षेत्रको कुरा गर्दाखेरि चाहिँ नि एयरपोर्टको कुरा गर्दाखेरि त्यहाँ आउने ट्राफिक प्रोजेक्सन, अहिले ट्राफिक कति छ, अबको 10 वर्षमा कति हुन्छ, 20 वर्षमा कति हुन्छ, हामीले कमसेकम 20 वर्षको त प्लान गर्नु पऱ्यो नि। यस्तो प्राइमरी इन्टरनेसनल एयरपोर्ट जस्तो चिज चाहिँ नि कमसेकम हामीले 40-50 वर्षको सोध्नुपर्छ। त्यो हिसाबले प्राइमरी गेटवे इन्टरनेसनल एयरपोर्ट चाहिँ नि हाम्रो कुनै पनि भएको एयरपोर्टहरू त्यो बनाउन सक्षम छैन। फर इक्जाम्पल अब यो प्राइमरी इन्टरनेसनल एयरपोर्ट भन्नाले चाहिँ नि अब यहाँ चाहिँ नि रनवे चाहिँ जस्तै अहिले तिनटै भएको अन्तर्राष्ट्रिय एयरपोर्टमा एउटा रनवे मात्रै छ, दुईवटा दोस्रो रनवे थप्न सकिन्न, दोस्रो तेस्रो चौथो रनवे थप्दै जान सक्नुपर्छ क्यापेसिटी अनुसार है। अब यो भएकोमा त्यो रनवेसम्म के अरे प्यारलल रनवे बनाउने सम्भावना छैन, अनि त्यसले गर्दाखेरि यसको क्यापेसिटी कन्स्ट्रेन हुन्छ।
अर्थात् यिनीहरू त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न सक्ने खालको अन्तर्राष्ट्रिय भनिने होइन। यो विमानस्थल जो पोखराको छ, जो भैरवाको छ, यिनीहरू अन्तर्राष्ट्रिय स्तरको त्यो विमानस्थल होइन नि।
अन्तर्राष्ट्रिय भनेपछि अब बोर्डर नाग्न साथै अन्तर्राष्ट्रिय भइहाल्यो होइन, तर चाहिँ नि अब बोर्डर पार गरेर आएर अन्तर्राष्ट्रिय हामी छिमेकी मुलुक गएर आएर अन्तर्राष्ट्रिय भ्रमण गरेर आयौँ भन्ने जस्तै कुरा हो। यो क्षेत्रीय उडानहरू चाहिँ यसले इजिली ह्यान्डल गर्न सक्छ, जस्तै ब्याङ्कक स्याङ्कक नजिकसम्मको होइन, टाढा टाढाको यसले ह्यान्डल पनि गर्न सक्दैन। जस्तै पोखराको त बाई डिजाइन नै अब 737 भन्दा ठुलो जहाज चाहिँ त्यसले ह्यान्डल गर्न सक्दैन,
737 भन्दा ठुलो जहाज वाइड बडी त्यो ह्यान्डल गर्न सक्दैन,
त्यसले ह्यान्डल गर्न सक्दैन। अब त्यसको क्यापेसिटी पनि बाई डिजाइन नै कति 1.5 मिलियन 1.5 मिलियन यस्तै कति छ एनुअल ट्राफिक, प्यासेन्जर ट्राफिक। अब मुख्य कुरो त सबभन्दा इम्पोर्टेन्ट कुरो सबभन्दा पहिले के हेर्नु पऱ्यो भनेदेखि अहिले हाम्रो एयर ट्राफिक कति छ र हामीले चाहिएको कति हो। जस्तै अहिले चाहिँ नि हाम्रो म्याक्सिमम् त्यो कोभिडभन्दा अगाडि कति 9 मिलियन टोटल पोखरा के अरे उसमा टिआइएमा ट्राफिक पुगेको थियो। अब अहिले त्यति रिबाउन्ड भएर फिर्ता तुरुन्तै आउँछ भन्ने हामीले सोचेका थिएनौँ, तर चाँडो फिर्ता आयो धेरै जस्तो। मेरो विचारमा अहिले नै अलरेडी चाहिँ 9 मिलियन ट्राफिक नागेको छ। अब यो सेचुरेसनमा पुगिसक्यो। थ्योरिटिकली
त्यहाँभन्दा बढाउन सक्ने स्थिति छैन।
यो अलरेडी बढीमा चलाइरहेको छ हामीले, धान्न सक्नेभन्दा बढी 9 मिलियन प्यासेन्जर मुभमेन्ट वर्षमा।
9 लाख
त्यसै भएर चाहिँ हामीले जस्तै अब तपाईँ यही हेर्नुहोस् न, काठमाडौँबाट बाहिर इन्टरनेसनल फ्लाइटमा बाहिर गएर आउनुहुन्छ भनेदेखि त्यो सिमराभन्दा माथि चाहिँ नि होल्डिङमा पर्नुहुन्छ 15-20 मिनट हरेक अलमोस्ट हरेक फ्लाइटमा। त्यो त रिस्की हो नि पाइलटलाई। त्यो लास्ट फेजमा चाहिँ नि त्यो ककपिटमा वर्कलोड बढाइदिएर स्ट्रेस दिनु चाहिँ त्यति राम्रो कुरा होइन कि उडान जति सक्यो। अब हाम्रो यो एयरपोर्ट हेर्नु प्यारलल रनवे छैन, रनवे क्यापेसिटी लिमिटेड भयो। अनि त्यसपछि चाहिँ नि अब यो होल्डिङ गर्नु बाहेक विकल्प छैन। अब त्यो होल्डिङ
हाम्रो इयरली 90 लाख लगभगको आवत जावतको अवस्था छ,
त्यही हो, 90 लाखको हो।
90 लाखको छ। यो भनेपछि त्यहाँभन्दा बढी थेग्न सक्ने अवस्था छ रहेन।
वास्तवमा थेक्दैन, हामी चलाइरहेका छौँ, अब हाम्रो उपाय छैन, सबै काठमाडौँ नै आउने होइन। अब त्यो भएर चाहिँ नि प्राइमरी त्यसै भएर भनेको के हो भने काठमाडौँ चाहिँ नि प्राइमरी इन्टरनेसनल एयरपोर्ट हुन सक्दैन। प्राइमरी इन्टरनेसनल एयरपोर्ट त जहाँ चाहिँ नि प्यारलल रनवे बनाउन सकिन्छ, एक्सपान्सनको पोसिबिलिटी छ, प्रिसिजन ल्यान्डिङ हुन सकिन्छ। काठमाडौँमा प्रिसिजन ल्यान्डिङ हामीले गर्न सकेका छैन अहिलेसम्म। रडार राख्यौँ, ऊ राख्यौँ, त्यो ल्यान्डिङलाई हेल्पसम्म गर्छ, तर चाहिँ प्रिसिजन ल्यान्डिङ हुँदैन नि। अचेलको जमानामा त जिरो भिजिबिलिटीमा पनि ल्यान्डिङ गर्न सक्ने हुन्छ, त्यस्तो हुनु पऱ्यो नि। त्यो यहाँ हुन सक्दैन। त्यसलाई चाहिँ क्षेत्र निकै चाहिन्छ। त्यसरी निजगढ मात्रै चाहिँ सम्भावना त्यस्तो ठाउँमा मात्रै त्यति प्रशस्त एरिया भएको ठाउँमा मात्रै सम्भावना छ होइन। त्यसो भएर हामीलाई धेरै कुराहरू चाहिँ नि सेफ्टीको लागि चाहिँ नि एक किसिमको हामीले कम्प्रोमाइजै गरे भने पनि हुन्छ।
त त्यो निजगढ नै चाहिँ ठाउँ किन जरुरी भन्ने एउटा प्रश्न उठ्छ नि। जस्तो भैरवा के कारणले सालाखाला असफल भयो, पोखरा के कारणले असफल भयो, जस्तै काठमाडौँको कुरा गर्दा त यहाँले भन्नुभयो अब यहाँभन्दा यसले थेग्न सक्दैन, 90 लाख लगभग मानिसको त्यो ट्राफिक हुन्छ, अब यसले त्योभन्दा पुरापुर भइसक्यो, सेचुरेटेड भयो, त्यहाँभन्दा अब थेग्न सक्दैन भन्नुभयो।
काठमाडौँ सेचुरेटेड भइसक्यो वास्तव, त्यसमा अलिअलि प्यासेन्जर क्यापेसिटी बढाउनलाई टर्मिनल बिल्डिङ बनाउने, यता बनाउने, यो चाहिँ नि साधारण कुराहरू हो। यसले खास हेल्प गर्दैन कि हामीलाई चाहिँ नि प्राइमरी इन्टरनेसनल। अब नेपालमा हामीलाई चाहिँ नि अबको 20-30 वर्षमा कमसेकम 2 करोड 2 मिलियन 20 मिलियन 30 मिलियन जति, 2 करोड 3 करोड जति चाहिँ प्यासेन्जर मुभमेन्ट हुन्छ। त्यो प्यासेन्जर हाम्रो
अब 20 वर्षभित्र त्यो तहमा पुग्छ।
भित्र अब अहिले नै सेचुरेट भइसक्यो भने हामी त्यहाँ कसरी पुग्ने भने नेपालको टुरिज्मबाट विकास गर्ने भन्ने, रेभेन्यू कमाउने भन्ने, पर्यटक बढाउने भन्ने त प्रश्न उठेन नि। अब यो जे छ त्यही नै बढी भइसक्यो। जस्तै अब हामीले चाहिँ नि एयरपोर्टमा ठाउँ नगरेर ह्याङ्गरहरू बनाउन प्राइभेट एयरलाइनहरूलाई ठाउँ दिन सकेका छैनौँ। अब पोखरामा अस्ति जुन प्लेनको एक्सिडेन्ट जुन थियो, पोखरामा शिक्षक बनाएर त्यहाँ ह्याङ्गर यहाँ ठाउँ नभएर त्यहाँ नै गयो
शिक्षकका लागि गएको, त्यहाँ गएको त्यही दौडको
शिक्षकको लागि। अब यहाँ ह्याङ्गर बनाउने ठाउँ भएन, धेरै बाहिर पठाउनु पऱ्यो, मजबुरी के छ भनेपछि यी विभिन्न कन्स्ट्रेनहरू बोकेर बसेका छौँ हामी, उडान गरिरहेका छौँ, बेग्लै कुरा हो। तर चाहिँ नि त्यो सेटिस्फ्याक्टरी चाहिँ नि हामीले हुनुपर्ने हिसाबले गर्न सकेका छैनौँ। त्यसैले यो अहिलेको मात्रै कुरा होइन, निजगढ इन्टरनेसनल एयरपोर्ट भनेको यो छैटौँ पञ्चवर्षीय योजनादेखि लगालग हरेक पञ्चवर्षीय योजनामा यो मेन्सन गरिरहेको छ।
छैठौँ पञ्चवर्षीय योजनादेखि अहिलेसम्म पटक पटक मेन्सन गरिरहेको
सम्म हरेक पञ्चवर्षीय योजना मेन्सन गरिरहेको छ। हरेक गभर्मेन्टले यसको चाहिन्छ भन्ने नकारेको छैन, सबै गभर्मेन्टले सपोर्ट गरेको चाहिन्छ। अब त्यो चाहिने क्रममा अहिलेको हवाई प्राधिकरणले काम गर्दै थियो होइन, जग्गाको ऊ पनि किता काट पनि गरिसकेर अब अगाडि बढ्दै थियो। सडनली अदालतबाट चाहिँ नि परमादेश आयो, अहिले यो सबै बन्द गर्नु, अहिलेसम्मको काम कारबाही त्यो वातावरणीय अध्ययन प्रतिवेदन जुन यसमा गरेको थियो त्यो गलत भएको भएर यो काम कारबाही अहिलेसम्म ठिक नभएको हुनाले सबै रद्द गरेर अब नयाँ यो अध्ययन टोलीले एक्सपर्टहरू राखेर एप्रोप्रिएट ठाउँ पत्ता लगाउनु र एप्रोप्रिएट ठाउँ पत्ता लगाएर त्यसमा चाहिँ नि वातावरणीय अध्ययन, वातावरणीय म्यानेजमेन्ट जे जे गर्नुपर्छ त्यो गरेर फेरि गर्नु भन्ने चाहिँ परमादेश अदालतको आएको। त्यही अनुसार मन्त्रालयले, क्याबिनेटले पनि त्यही अनुसार नै यो अनुसार अदालतको परमादेश अनुसार हुने गरेर कहाँ बनाउन सकिन्छ, कस्तो प्राइमरी इन्टरनेसनल एयरपोर्ट कहाँ बनाउन सकिन्छ त्यो बनाउनु। जस्तै प्राइमरी इन्टरनेसनल एयरपोर्ट भनेर मैले अघि तपाईँलाई भनिहालेँ, अबको 50 वर्षमा हामीले कमसेकम यो 50-60 मिलियन प्यासेन्जर मुभमेन्ट ह्यान्डल गर्न सक्ने एयरपोर्ट चाहिन्छ मिनिमम।
मिनिमम।
दिल्ली एयरपोर्टमा यो पहिले यति अहिले जति ट्राफिक छ अहिले 50-60 मिलियनभन्दा कति बढी गइसक्यो, यति हुन्छ भने कहिले सोचेको थिएन। इन्डियामा एयर ट्राफिक ग्रोथ यस्तो यसरी सर्ज हुन्छ भने पनि सोचेको थिएन।
अब यो भयङ्कर इकोनोमिक अलिकति इम्प्रुभमेन्ट हुन थाल्यो, एयर ट्राफिक ग्रोथ पनि एकदम ऱ्यापिडली जान्छ क्या। त्यसरी नेपालमा पनि हामीले गतिलो एयरपोर्ट भयो भनेदेखि यो एयर ट्राफिक मुभमेन्ट जुन अनकन्स्ट्रेन्ड कन्डिसनमा अहिले यही हिसाबले ट्राफिक चल्न पायो भने 5-6% 6-7% ग्रोथ रेटले मात्रै हो भने पनि जुन ट्राफिक बढेछ हामीले ह्यान्डल गर्न सक्ने अवस्था छैन। भनेपछि हामीले टुरिज्मलाई त बाई बाई भन्दै हुन्छ, यो त अगाडि ट्राफिक नै बढ्न सकिन्न कि चाहिँ नि। अब एक एक एउटा सम्भावना अनफोर्सिन तपाईँको अब सेफ्टी भनेको चाहिँ नि त्यो हवाईजहाजमा राख्ने इक्विपमेन्टसम्मको मात्रै कुरा आउँदैन क्या, त्यो ओभरअल चाहिँ नि एयर स्पेस प्लानिङदेखि लिएर ओभरअल धेरै कुरामा भर पर्छ।
त्यो निजगढ नै चाहिँ किन छनौट गर्नुभयो तपाईँहरूले, के प्रयोजन त्यही चाहिँ किन भन्नुभयो?
त्यो प्राइमरी इन्टरनेसनल एयरपोर्ट हुनलाई एउटा कुरो त जुन क्यापिटल छ काठमाडौँ क्यापिटल हो नि, काठमाडौँ बिना चाहिँ नेपालको टुरिज्म हामी कल्पना गर्न सक्दैनौँ। काठमाडौँलाई जिरो गरिदिनुहोस्, अब खुम्बु आन जाने पनि यतैबाट हो, जति पनि कल्चरल हेरिटेजको नेपालको पहिचानको लागि इम्पोर्टेन्ट भएको ओल्ड हेरिटेज साइट भएको काठमाडौँ नै हो, यिनीहरूलाई माइनस गर्न सकिन्न। त्यसै भएर त्यो इन्टरनेसनल एयरपोर्ट चाहिँ नि प्राइमरी गेटवे इन्टरनेसनल एयरपोर्ट भन्छ हामी, त्यो जति सक्यो काठमाडौँ क्यापिटलको नजिक हुनु पऱ्यो भने अब निजगढ बाहेक त नजिक हुन सक्ने अर्को ठाउँ फेला परेको छैन,
निजगढ टाढा भएन र? त्यो त मधेस हो, त्यहाँ त्यति टाढाबाट काठमाडौँ आउन कठिन हुँदैन र?
हुँदैन। फास्ट ट्र्याक त बनिरहेको छ नि,
फास्ट ट्र्याक बन्छ भनेर मतलब पुरा हुन्छ, यो कुनै न कुनै दिन सिद्धिन्छ भनेर कल्पना गरौँ।
किन कुरा नहुनु? अहिले नै कति पर्सेन्ट अहिले प्रयोग स्तर आउनै छ क्या अरे। गभर्मेन्टले त्यही हो, प्रायोरिटी चाहिँ डेभलपमेन्ट प्रायोरिटी कसरी दिने भने फास्ट ट्र्याकलाई अब चाँडो गर्नु पऱ्यो, 26% या 30% कति कम्प्लिट भयो भनेको छ भने अब यसलाई चाहिँ नि 100% 2-4 वर्षभित्र तयार गऱ्यो भनेदेखि र निजगढ इन्टरनेसनल एयरपोर्टको काम अहिले सुरु गऱ्यो भने 10 वर्षमा फर्स्ट फेज चाहिँ सिङ्गल एउटा रनवे त तयार होला कमसेकम, हामीले कन्जर्भेटिभ हिसाबले सोच्यो भने।
30% सालाखाला सिद्धिन्ला भन्छन्,
अब हामीले सोचाइ चाहिँ के हुनुपर्छ भने 3 वर्षमा रनवे तयार गर्ने
3 वर्षमा रनवे सक्ने गरेर।
सक्ने एउटा रनवे तयार भइसकेपछि गभर्मेन्टको कमिटमेन्ट, गभर्मेन्टको इन्ट्रेस्ट त्यसमा प्रष्ट हुने भएको भएर प्राइभेट सेक्टर पनि आउँछ। न त अब अहिले प्राइभेट सेक्टर आउँदैन, धेरै कोसिस गरिसक्यो प्राइभेट सेक्टर लगानी गर्न। प्राइभेट सेक्टरले सित्तैमा काहीँ जोखिम भएको उसमा लिँदैन अहिले। त्यसै गरेर यसलाई हामीले आफैले सुरु गर्नुपर्छ।
त निजी क्षेत्रलाई आकर्षित गर्न पनि त्यस्तो क्वालिटीको त्यो क्षमता राख्ने अन्तर्राष्ट्रिय विमानस्थल जरुरी छ र निजगढ त्यो एउटा हुन सक्छ भन्ने यहाँको दाबी।
होइन, निजी क्षेत्रलाई आकर्षित गर्ने उद्देश्य त हुन त्यो नै उद्देश्य हुन सक्दैन नि। उद्देश्य त गतिलो इन्टरनेसनल एयरपोर्ट चाँडो चाहियो, त्यसलाई चाहिँ नि त्यस स्रोत जुटाउने सन्दर्भमा निजी क्षेत्रलाई पनि आकर्षित गर्न सक्यो भने राम्रो, तर त्यसको भर पर्न सकिँदैन। निजी क्षेत्रले धेरै ग्यारेन्टीहरू खोज्छ क्या, मिनिमम रेभेन्यू ग्यारेन्टी। अहिले हामीले नै सुरु नगरिकन यत्रो ठुलो एयरपोर्टहरूमा चाहिँ नि यत्रो ठुलो लगानीमा निजी क्षेत्र आउँदैन। जस्तै अहिले पनि जति पनि निजी क्षेत्र आए बिचबिचमा धेरै कोसिस गरेर आयो हवाई प्राधिकरणले, मन्त्रालयले पनि कोसिस गरेर आएको हो जस्तो लाग्छ। जति पनि आए सबैले चाहिँ नि पहिले शर्त के राख्यो, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट पनि हामीले सञ्चालन गर्नु दियो भने त्यो शर्त भयो। त्यो दिएपछि त्यसको रेभेन्यू त अहिले वर्षमा 10 अरबभन्दा बढी चाहिँ रेभेन्यू मजाले आइरहेको छ भने त्यस्तो चाहिँ नि एयरपोर्ट पाएपछि उसलाई निजगढ एयरपोर्ट तुरन्तै बनाउनु के को हतार हुन्छ? जतिसक्यो उसले ढिला गर्छ नि, यसबाट सुनखानी जस्तो कुरो निकाल्दै गर्दै गर्दै जाने। अनि फेरि टिआई जस्तो एयरपोर्ट ह्यान्डल गर्न पाएपछि स्ट्राटेजिक इम्पोर्टेन्स त्यसको धेरै छ। त्यो सरकारले कहिले पनि निजी क्षेत्रलाई दिनु हुँदैन त्यो पुरा एयरपोर्ट चाहिँ।
यो ग्राउन्ड ह्यान्डलिङ निजी क्षेत्रलाई दिनु हुँदैन।
ग्राउन्ड ह्यान्डलिङ त एउटा कम्पोनेन्ट मात्रै भयो, त्यो एयरपोर्ट रन गर्नेमा ग्राउन्ड ह्यान्डलिङ गर्ने, तर पुरै एयरपोर्ट नै बनाउने, रेभेन्यू उठाउने त्यो सबै निजी क्षेत्रलाई दिएर अब आफूले के गर्नु नपरोस्, निजी क्षेत्र आओस्, लगानी गरोस्, बनाइदियोस्, जाओस्, अनि 25-30 वर्षमा हामीले जिम्मा लाओस्, आनन्द होस् हामीलाई, कतै झन्झट गर्नु नपरोस् भन्ने सरकार सोच त्यो कहिले पनि हुन सक्दैन।
ए त्यो त्यो
त्यस्तै इम्पोसिबल सोचाइ। निजी क्षेत्र तपाईँ त मूर्ख हुनुहुन्न नि, कहीँ लगानी गर्नुहुन्छ भने त्यो कति वर्षमा उठ्ने सेयर नभइकन लगानी गर्नुहुन्न। यस्तो ठुल्ठुलो इन्फ्रास्ट्रक्चरमा यसरी सरकारले पहिले आफैले लिड रोल लिनुपर्छ, आफूले बनाएर देखाउनु पर्यो।
निजी क्षेत्रबाट आश गरेर अथवा निजी क्षेत्रलाई हालिमुहाली गर्न दिएर सञ्चालन गर्नु हुँदैन।
त्यो पुरापुर निजी क्षेत्रको लगानीबाट उसैले जिम्मेवारी लिएर बनाउने गरी यो बन्दैन कहिले पनि। अहिले हामीले सुरु गर्नुपर्छ, किनभने त्यसमा धेरै समस्याहरू छन्, जग्गा अधिकरणको समस्याहरू छन्, अब वातावरणीय समस्याहरू छन्, त्यो त सबै सरकारले मात्रै समाधान गर्न सक्ने समस्याहरू भयो नि। अब त्यो त सरकारले चाह्यो भने फटाफट चाँडचाँड पनि हुनसक्छ। अब त्यो गरेर देखाएर सिङ्गल रनवे बनाएर अपरेसन गरेर देखायो भनेदेखि त्यो अवश्य सरकार कस्याएर चाहिँ यहाँ त केही प्रब्लम भएन भनेर अर्को रनवे बनाउने अथवा टर्मिनल बिल्डिङको एक्सपान्सन गर्ने या चाहिँ यो ह्याङ्गर बनाइदिने, अब कति छ कति बनाउनु पर्ने त्यो एयरपोर्ट, त्यो चिजहरू चाहिँ नि बनाउनुलाई प्राइभेट सेक्टर अलग अलग आफ्नो हिसाबले आउन सक्छ। उनीहरूलाई स्योर भयो नि अब यतिको सरकारले गरिसकेपछि त एउटा टर्मिनल बिल्डिङ मात्रै बनायो भने हामीले यति वर्षमा यति प्यासेन्जर आउँछ, यति उठ्छ, हाम्रो त्यति जोखिम हुँदैन भने उसलाई कम्फर्टेबल हुन्छ कि। त्यसरी हामीले सुरु नगरिकन निजी क्षेत्र आउँदैन।
त्यो फास्ट ट्र्याक जसलाई हामी भनिरहेका छौँ नि, त्यो काठमाडौँ टु निजगढ कति घन्टा लाग्न सक्छ यदि फास्ट ट्र्याक पुरापुर फुल फ्लेजमा बनिसकेपछि र त्यो काठमाडौँको निकट हुन्छ भन्ने मान्ने आधार चाहिँ के?
त्यो आधार त अब यो कति अहिले 77 किलोमिटर छ कि 76, अलिकति घटबड के हुन्छ। अब त्यो एक्सप्रेस वे हो, त्यसको डिजाइन स्पिड नै 120 किलोमिटर पर आवर हुन्छ है। त्यो चाहिँ नि एक्सेस कन्ट्रोल साइड जताबाट छिर्न पाइन्न। अब त्यस्तो एक्सप्रेस वे त्यहाँ छिरेपछि चाहिँ नि एकैचोटि उता निक्लिने एक दुईवटा ठाउँ बाहेक त्यहाँ ठाउँ एक दुईवटा ठाउँ एक्जिट गर्ने ऱ्याम्पहरू बनाइदिएको हुन्छ, त्यो बाहेक कहीँ छिर्न पाउँदैन। भनेपछि चाहिँ नि अब पहाडी क्षेत्रमा सेक्सनमा चाहिँ नि स्पिड 80 किलोमिटर आउला, 120 किलोमिटर सित प्लेन एरियामा 120 गर्दाखेरि सरदर मेरो विचारमा चाहिँ नि पौने घन्टामा अब त्यो ट्राभल पुग्छ। अब ट्रकहरूलाई चाहिँ नि भनौँ न 1 घन्टादेखि 1.5 घन्टा लाग्न सक्छ, तर कारलाई त लेस देन 1 our, 77 kilometre त के पनि होइन यस्तो एक्सप्रेस वेमा चल्ने 1 घन्टा पनि लाग्दैन।
भनेपछि एक घन्टा पनि लाग्दैन निजगढबाट काठमाडौँ आइपुग्न यदि यो फास्ट ट्र्याक चाहिँ सम्पन्न भयो भने।
जुन हिसाबले बनिरहेको छ तपाईँले हेर्नु पनि सक्नुहुन्छ, अहिले राम्रो स्ट्यान्डर्डमा बनिरहेको छ, तरिका सही बनिरहेको छ, यो कुनै कम्प्रोमाइज हुँदैन यसको स्ट्यान्डर्डमा। त्यो एसियन हाइवेको यो A2 grade कतिको छ यो, त्योभन्दा पनि अझ एक्सप्रेस वे स्ट्यान्डर्ड अझ हाई स्ट्यान्डर्डको छ यसमा। त्यसै भएर यो मुख्य कुरो काठमाडौँको नजिक भयो, काठमाडौँ छिटो आउने भयो, 4-5 घन्टा जस्तै। अब तपाईँले यो निजगढ रोड बनाउनु भएन, फास्ट ट्र्याक बनाउनु भएन भने यताबाट अहिले घुमेर जाँदाखेरि काठमाडौँबाट पतलैया पुग्नलाई 250 किलोमिटर जति हुन जान्छ। अब निजगढबाट जानु भयो भनेदेखि निजगढसँग 77 प्लस 18 किलोमिटर यता पतलैया गर्दाखेरि करिब चाहिँ त्यो लेस देन 100 किलोमिटर हुन्छ। भनेपछि 150 किलोमिटर चाहिँ नि सेभिङ यहाँबाट तराई जाँदाखेरि हरेक अहिलेको ट्राफिकमा तपाईँ यही कल्पना गर्नुहोस्, लेम्यानले पनि बुझ्न सक्ने कुरा, हरेक ट्राफिकमा 150 किलोमिटर save one way, two way त 300 किलोमिटर सेभिङ भनेदेखि यो पैसाको मात्रै सेभिङ भएन, फ्युलको मात्रै सेभिङ भएन कि त्यो टाइम सेभिङले त मान्छेले कति काम गर्छ कति काम गर्छ,
समय पनि बचत भयो।
समय 4 घन्टाभन्दा बढी समयको बचत हुन्छ नि। भनेपछि त अब नेपालको विकासमा चाहिँ नि तराईको जमिनहरूको चाहिँ नि म्याक्सिमम युटिलाइजेसन भएको छैन, त्यसको क्यापेसिटी अनुसार फुल क्यापेसिटीमा हुनु भएको छैन, विकासमा ध्यान पुर्याउन सकेको छैन। किन यही सुविधाहरू कम भएको भएर धेरै चाहिँ नि अरूसँग डिपेन्डेन्ट हुनु पऱ्यो। अब यस्तो चाहिँ नि छोटो सडक, हाई स्पिड सडकहरू बनाएपछि अब ट्रान्सपोर्टेसन कस्ट कम हुन्छ, हरेक क्षेत्रको विकासको पूर्वाधार तयार भएको हुनाले इन्डस्ट्रीहरू बढ्न थाल्छन्, त्यही क्षेत्रको वरिपरि एयरपोर्ट सिटी नै डेभलपमेन्ट हुन्छ। एयरपोर्ट भनेको एउटा ठुलो बिजनेस हो नि। भनेपछि अब यसको चाहिँ नि किन काठमाडौँको नजिक किन त्यहाँ निजगढमा चाहियो भने निजगढ मात्रै यस्तो ठाउँ फेला पऱ्यो लक्किली भनौँ न, हामीले चाहिँ डिजाइन गरेर निकालेको ठाउँ त होइन नि। ठाउँ खोजी गर्दाखेरि निजगढ निक्ल्यो कि सोझै दक्षिणमा पनि पर्ने, सर्टेस्ट डिस्टेन्स दक्षिणमा तपाईँ एरियल डिस्टेन्स नाप्नु भने पनि धेरै पर्दैन, त्यो त्यस्तै आउँछ है। अनि काठमाडौँको नजिक नजिक पनि भयो, अनि त्यसपछि प्रशस्त जमिन छ, त्यो जमिन चाहिँ नि फरेस्ट जमिन हो, त्यस प्रोटेक्टेड फरेस्टमा पर्दैन त्यो है। अब त्यसो भएर त्यो जग्गा अधिकरण कुनै पनि पूर्वाधार बनाउने सबभन्दा ठुलो समस्या चाहिँ जग्गा अधिग्रहणको हो। जग्गा अधिग्रहणको समस्या हुँदैन यसमा। अब आर्टिफिसियल
तयार छन्, अर्थात् त्यो जमिन त्यति खाली छ,
खाली छ, अब त्यो खाली जमिन त्यत्तिकै केही नगरिकन तपाईँले छोड्नुभयो भने पनि त्यो टाङ्गिया बस्ती अहिले पहिले कति 40-50 कतिवटा घरहरू सुरु भयो, अहिले 1400-1500 कतिवटा घर भइसक्यो। अब त्यो डिफरेस्टेसन त जङ्गल फडानी त त्यसै भइरहेको छ। तपाईँ केही नगरिकन छोडिदिनुहोस्,
मान्छेले यसै फडानी गरिरहेछन्।
अबको चाहिँ नि 40-50 वर्षमा त्यो सब जङ्गल साफ भइसक्छ। जस्तै अब त्यही बस्तीमा चाहिँ दक्षिणतिरबाट पनि जङ्गल इन्क्रोचमेन्ट भइरहेको छ। अब त्यो बिचमा टाङ्गियाले नै इन्क्रोचमेन्ट गर्यो, जुन जङ्गल संरक्षण गर्न बसाएको बस्ती अब उसैले इन्क्रोचमेन्ट गर्न थाल्यो होइन। अब जङ्गल बचाउँछु केही पनि नगर्ने, केही नगरेर जङ्गल बच्दैन के। बरु चाहिँ नि एयरपोर्ट त्यहाँ बनाएर हामीले सिफारिस गरेको त्यो हो, जम्मा चाहिने हामीले फर्स्ट फेजमा 1900, सेकेन्ड फेजमा 3800, टोटल जम्मा हामीले चाहिँ 40-50 वर्षको लागि चाहिने 3800 4000 हेक्टर भनौँ न।
3800 4000 हेक्टर जमिन
त्यो 3800 चाहन्छु भने रफली 4000 भने मैले हेक्टर जमिन चाहिने हो। त्यसले चाहिँ नि अब त्यो 9000 हेक्टरको चाहिँ नि क्षेत्र छ त्यो दुईवटा खोलाको बिचमा जङ्गल,
टोटल विमानस्थलको एज अ होल सबै क्षेत्र चाहिँ 9000 हेक्टर।
त्यो 9000 हेक्टर छ हो। त्यो पनि विमानस्थललाई जिम्मा लगाइदियो प्रोटेक्सनको लागि। 4000 हेक्टर विमानस्थल अपरेट गर्नले भयो, 5000 हेक्टर तिमीहरू यसलाई प्रोटेक्सन गरेर यहाँ जङ्गल चाहिँ नि इन्क्रोचमेन्ट हुन नपाओस् भनेर विमानस्थल इन्क्रोचमेन्ट रोक्न पनि सकियो। मान्छेहरूलाई चाहिँ रोजगारीको अवसर विभिन्न किसिमको अरू अवसर क्रिएट हुन्छ, मार्जिनलाइज डेभलपमेन्ट हुँदैन, सबसिस्टेन्स लेभलको मान्छेले पेल्न पर्ने मिच्न पर्ने अवस्था आउँदैन त्यहाँ भएपछि। अनि त्यो जङ्गल पनि बचावट गर्न सकियो विमानस्थल बनेर त जङ्गल समेत वातावरण हिसाबले नि संसारको हो यो एउटा यस्तै एयरपोर्ट हुनसक्छ कि वातावरण मैत्री, सबै रिक्वायरमेन्ट पुगेको र वातावरण मैत्री पनि इन्टरनेसनल एयरपोर्ट हुनसक्छ कि हामीले त्यही हिसाबले हामी
एक खाले आलोचना गर्नेहरू के भन्छन् भने त्यहाँ लाखौँ रुख कटान हुनेछ, ती काठ तस्करहरू त्यो रुखमा नजर लगाइरहेका छन् र नेताजीहरू त्यही काठ तस्करका मतियार छन्, उनीहरू आफै पनि नेताजीहरू पनि तस्करीमा सामेल छन्। यसो हुँदा वातावरण पनि ध्वस्त हुनेछ र मधेस त्यो सुक्खाको रूपमा परिणत हुन सक्छ र त्यहाँका वन्यजन्तुहरू र हरियाली नोक्सान हुँदा त्यो क्षेत्र उजाड हुनेछ, बर्बाद हुन्छ भन्ने वातावरणविदहरू र वन्यजन्तु संरक्षणमा लागि परेका मानिसहरूको यो खाले आलोचना छ। के भन्नुहुन्छ?
होइन। वातावरण र विकास भन्ने चिज सँगसँगै जाने चिज हो। संसारमा कतै पनि वातावरणले छ्वास्स पनि केही नसकिकन विकास हुँदैन है। तर चाहिँ नि वातावरणलाई कन्टेन गराएर वातावरण मैत्री विकास गर्ने उपाय पनि छ। जस्तै हरेक प्रोजेक्टमा EIA गरेर EMP भन्छ क्या, इन्भाइरोमेन्ट म्यानेजमेन्ट प्लान। EIAले नगर भनेर भन्दैन, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गरेर यो इम्प्याक्ट हुने सम्भावना छ है भनेपछि अब यो एयरपोर्ट बनाउँदा इन्भाइरोमेन्ट म्यानेजमेन्ट प्लान के के गर्ने त भनेर त्यो प्लान बनाउन सकिन्छ। जस्तै जङ्गली जनावरहरू हिँड्ने बाटो उनीहरूको लागि अलग छुट्याइदिने होइन। अब यो चराचुरुङ्गीहरूको लागि चाहिँ नि बाँकी 5000 हेक्टरमा चाहिँ के अरू सहुलियत दिएर अरू बढी एट्र्याक्ट गर्न सकिन्छ, त्यस्तो गरेर धेरै कुरो गर्न सकिन्छ। इन्भाइरोमेन्ट म्यानेजमेन्ट प्लानको पार्ट हो यो, एक्जाजरेसन हो। अब के गर्दै नगर्ने हो भनेदेखि त मैले तपाईँलाई भनिहालेँ नि, यो चाहिँ नि अबको 40-50 वर्षमा यसरी नै छोडी तपाईँले छोड्ने हो भने, विकास नगरिकन छोड्ने हो भनेदेखि यो त त्यसै नै पनि त्यो जङ्गल विनाश भएर वातावरणको ऊ हुँदै बिग्रिँदै जान्छ। अब वातावरणको बचाउनको लागि चाहिँ नि मान्छेहरूलाई चाहिँ नि त्यहाँबाट सबै उजाड गर्न गभर्मेन्टले सक्दैन। मान्छेले झन् म्यानेज गर्ने बाहेक चाहिँ नि मान्छेलाई चाहिँ नि त्यहाँबाट हटाउनु त सक्दैन नि। त्यसो भएर यो वातावरणविद बनाउँदाहरूको चाहिँ नि एक्जाजरेसन हो, यो नकारात्मक छ।
अथवा नकारात्मक कुरा त्यो यसै नकारात्मक सन्देश फैलाउन खोजेको मात्रै।
जसलाई देश विकासको इन्ट्रेस्ट छैन, देश विकास नै सर्वोपरि इन्ट्रेस्ट हो। हामीलाई सबभन्दा इम्पोर्टेन्ट त देश विकासको कुरो हो नि। अब देश विकास गर्नको लागि चाहिँ के के गर्नुपर्छ, हामीले चाहिँ नि अन्तर्राष्ट्रिय कन्भेन्सनले के के भन्छ, कसले के भन्छ भनेर सुनेर मात्रै बस्ने होइन। कुनै विद्वानहरूले के भन्छन्, वातावरणविदहरूले भनेर उनीहरूको उसलाई मात्रै सेटिस्फाई गर्ने हो कि उनीहरूको उसलाई पनि कन्टेन्ट गराएर तर विकास चाहिँ नि कसरी विकासको गति चाहिँ नरोकियोस्, त्यो हो मुख्य हामीले सोध्नुपर्ने।
कतिपय मानिस चाहिँ यसमा भारतसँग पनि जोड्छन्, छिमेकमै पर्छ भारत, भारतले सहयोग गर्दैन, भैरवामा गरेन, परिणाम त यस्तो भयो, एकातर्फ यो भन्छन्। दोस्रो के भन्छन्, होइन कहाँबाट पुँजी ल्याउनु, यसै त सिद्धिसक्यो, विकासका लागि पैसै छैन, सबै नेताजीहरूका यी सबै कर्मचारी तन्त्र सारालाई खर्च गर्दै सिद्धिन्छ, आय आर्जनै छैन, अनि देश त लोनै लोनमा ऋणै ऋणमा सिद्धिँदैन भन्ने यस्तो प्रश्न गर्छन् नि।
होइन, यो त नकारात्मक सोचाइको पनि पराकाष्ठा हो। अब नकारात्मक यसरी सोचाइ गर्ने हो, केही न केही असर परिराखेको हुन्छ, तर के नकारात्मक मात्रै भइरहेको हुन्छ कि सकारात्मक पनि भइरहेको हुन्छ, त्यो हेर्नुपर्छ। कसरी नकारात्मकलाई घटाएर सकारात्मक गर्ने। अब जस्तै मान्छे तपाईँको कुनै अफिसमा पनि तपाईँले काम दिनु छ भनेदेखि तपाईँसँग भएको स्टाफहरूको नकारात्मक गुण पनि सकारात्मक गुण पनि हुन्छ।
मूल्याङ्कन गरिन्छ, हिसाब गरिन्छ।
तपाईँको खुबी भने चाहिँ नि मान्छेको सकारात्मक उसको के पोजिटिभ क्वालिटी छ त्यो निकाल्न सक्ने हो तपाईँ एज ए लिडर। उसको नकारात्मकलाई फिल्टर गरेर फ्यालिदिएर सकारात्मक मात्रै कुरा लिने हो। उसलाई 100% चाहिँ सकारात्मक बनाउने कुरा होइन कि उसँग भएको सकारात्मकलाई कसरी एक्सप्लेन गर्ने, त्यो खुबी तपाईँमा चाहियो नि। देश सञ्चालन गर्नेहरूले सोध्नु पर्यो। अब यहाँ देशको नेतृत्ववर्गमै विश्वास छैन, अब उनीहरूले नै अब काठ तस्करी गर्छ, यो गर्छ, ऊ गर्छ भने त त्यो त ज्यादै नै नकारात्मक सोचाइ हो नि। किनभनेदेखि अब त्यो काठ चाहिँ नि जस्तै भनौँ न, अब त्यो अहिले 1900 हेक्टर पहिलो चरणमा, पछि अर्को 10-15 वर्ष 1900 अर्को हेक्टर भने अहिले 1900 हेक्टरको मात्रै कुरा गरौँ फर्स्ट फेज त्यहाँ है।
प्रारम्भ
त्यसमा कति रुख जान्छ, त्यो रुखहरूलाई राम्रोसँग इभ्यालुएट गरेर त्यो रुखलाई म्यानेजमेन्ट गरेर सरकारले बेच्न सक्यो भने त एयरपोर्टको कसको धेरै पैसा त्यतिबाट आउँछ।
सकारात्मक ढङ्गले सोच्दा यो पनि हुन्छ, त्यो रुखलाई कटान गरेर ठिक ढङ्गले बेच्यो भने त्यसैले पनि धेरै चिज हुन सक्छ।
हो, त्यो त कटान गरेर चोरी नभएको त अहिले पनि छैन भन्न सकिन्न होइन। भन्दा बरु त्यसलाई म्यानेज गरेर गऱ्यो भने त रेभेन्यू आउँछ नि त्यो रुखबाट। त्यो रुख काटे बापत त्यत्तिकै अरू खुला भनौँ न एरिया खोजेर रुख त जति काट्यो त्यतिवटा रुख लगाउन सकिन्छ।
जति काट्यो त्यति फेरि लगाउने, अन्यत्र
अब यहाँ 20वटा 25वटा अनेक भनिन्छ, त्यो कुरा चाहिँ हुँदैन विकासमा चाहिने। अब कहाँ तपाईँले हरेक हरेक 25वटा लगाउने हो भने रुख मात्रै लगाएर संसारमा कहाँ रुख मात्रै लगाएर बस्न सक्ने होइन।
एउटा कटान गर्यो 20-25 वटा रोप्ने।
त्यसो त्यो प्रोजेक्टको नेचर हेरिकन जहाँ सम्भव छ अब कमसेकम चाहिँ नि एउटा रुख काट्यो भने एउटा रुख लगाओस्। अब त्यो एरियामा त कति खाली एरियाहरू छ नि, त्यहाँ चाहिँ लगाउन सक्छ नि सरकारले।
त्यो अध्ययनमा तपाईँहरूले के सालाखाला के हिसाब गर्नुभएको छ, कति जति रुख कटान गर्नुपर्ने अवस्था छ र यो जो वातावरणविद हुँ भन्नेहरू र यो जीवजन्तुको संरक्षणको अथवा जो एनिमल लभर भन्छ नि, उनीहरू चाहिँ बारम्बार के एडभोकेसी गर्छन् भने वातावरण बर्बाद हुन्छ, रुख कटान हुन्छ, त्यसो हुँदा सुक्खा हुन सक्छ मधेस, अनि त्यो जीवजन्तु बर्बाद हुन्छ र भोलि प्लेन आवत जावत गर्दा ती जीवजन्तुहरू अथवा विभिन्न समस्यामा पर्न सक्छन्, त्यो खतरामा पर्न सक्छ भनेर यो नकारात्मक एक खाले धारणा छन्। यसलाई तपाईँहरूले के ठम्म्याउनु भएको छ, कति जति रुख कटान हुन्छ, के गर्नुहुन्छ त्यो सुनौ न।
होइन होइन, हाम्रो त्यो अध्ययन प्रतिवेदनमा 10 जना विज्ञहरू थिए, चराचुरुङ्गीदेखि लिएर जङ्गल वनस्पति विज्ञदेखि हरेक किसिमको एक्सपर्टहरू। उहाँहरूले सबै कुरा औँल्याउनु भएको छ र कसरी के के म्यानेजमेन्ट गर्नुपर्छ भन्ने। अब त्यसै गरेर यो अनम्यानेजेबल होइन यो। जस्तै अब हात्ती हिँड्ने, हात्तीको बाटो नै रोकिने हो भने हात्ती हिँड्ने तलबाट बाटो बनाउन सकिन्छ नि, क्रसिङ गर्ने बनाइ पनि राखेको छ अहिले। मान्छे हिँड्नेलाई पनि ओभर पासदेखि लिएर अन्डर पास बनाउन सकिन्छ, त्यसो बनिरहेको छ नि। अब ऊ के अरे फास्ट ट्र्याकले नै बनाइरहेको छ नि। त्यस्तै अब उसो यो एयरपोर्ट बनाउँदाखेरि पनि बनाउन सकिन्छ, त्यसको पाटो बनाउन सकिन्छ। त्यही भएर हामीले चाहिँ नि यो अध्ययन प्रतिवेदनको टोलीले कतिवटा रुख पर्छ कति जान्छ भने त्यो हिसाब गर्ने त्यो डिटेलमा हामीले चाहिँ गरेका छैनौँ, किनभनेदेखि त्यो हाम्रो काम पनि होइन। अब त्यो चाहिँ नि हामीले के भन्यौँ भनेदेखि अब यो अहिले गरेको जुन अध्ययन प्रतिवेदन EIA गल्ती देखियो, त्यसै गरी फेरि गर्नु अदालतले प्रमाण देश आइसकेपछि त हामीले इआइए त फेरि गर्नु त भन्नु पऱ्यो परमादेश अनुसार, इआइए फेरि गर्छ। अब त्यसबाट पोइन्ट आउट गर्छ कि कहाँ कहाँ के के असर पर्छ। इन्भाइरोमेन्ट म्यानेजमेन्ट प्लान, वातावरण व्यवस्थापन योजना के के हुने, प्रोजेक्टले के के गर्नुपर्ने होइन, कहीँ पानी सुक्ला त पानीको सोर्स बढाइदिनु पर्ला, कहीँ के गर्नु, कहीँ गाईबस्तु जङ्गली जनावरले पानी खाने ठाउँहरूलाई डिस्टर्ब होला, त्यसले अर्को बनाउनु पर्यो। अब यो कुराहरू आइडेन्टिफाई इएमपीले आइडेन्टिफाई गर्नु, इआइए फेरि गर्नु, अनि त्यसमा डिटेलमा यो रुख कतिवटा रुख पर्छ के के पर्छ। पहिले त यस्तो थियो नि, एयरपोर्ट सिटीको पनि कन्सेप्ट थियो। अहिले हामीले एयरपोर्ट सिटी त्यो धेरै जङ्गल विनाश हुने हो कि एयरपोर्ट सिटी कन्सेप्ट चाहिँ छोडिदिउँ, यही चाहिँ एयरपोर्ट मात्रै बनाउने होइन, र वातावरणलाई चाहिँ नि कति त्यो व्यवस्थापन गरेर के के गर्न सकिन्छ इएमपी बनाउने। त्यो इएमपी बनाएपछि चाहिँ नि त्यही अनुसार चाहिँ नि एयरपोर्ट सुरु गर्ने, बनाउन सुरु गर्ने, गभर्मेन्टले त्यो निर्णय गरोस् भन्ने हाम्रो सिफारिस हो।
त्यो एयरपोर्ट सिटी चाहिँ किन अब जरुरी छैन भन्ने ढङ्गले तय गर्नु?
होइन, पहिले एयरपोर्ट सिटी अनि पहिले यही हो, सिटी खोज्दाखेरि अनेक किसिमका समस्या उठ्छ। यो चाहिँ छैटौँ पञ्चवर्षीय योजनादेखि सुरु भएको यो योजना हरेक सरकारले चाहिँ यो चाहिन्छ भन्ने बुझेकै छ, उनीहरूले कसैले पनि नेगेटिभ चाहिँ गरेका छैन, तर भिगरसली प्रोएक्टिभली कसैले पनि अगाडि बढाउन सकेन भने, किनभने यस्तै चाहिँ नि कोही वातावरण बनाउँदाहरू, कोही के नि अब क्षेत्रीय इन्ट्रेस्ट, कोही व्यक्तिगत इन्ट्रेस्ट होइन भएको मान्छेहरू अलिकति करायो कि चाहिँ योजना नै अगाडि ढिला गर्ने नबनाउने किसिमको दह्रोपन, डिटर्मिनेसन सरकारको नभएर नै यस्तो भए, न त उहिले बनिसक्थ्यो नि। भनेपछि अब जति पछि हो उति समस्या, अब अहिले हुँदै नभएका समस्याहरू अब इन्डियालाई के मतलब, उसले किन रोक्नु पऱ्यो?
कतिपय मानिस त्यो प्रश्न गर्छन्, जस्तै भैरवाको रोकिदियो, इन्डियाका कारण रोकियो होइन,
रोके भएर इन्डियाले रोके होइन, भैरव एयरपोर्ट बनाउँदाखेरि नै थाहा हुँदैन नि त यो समस्या आउँछ भन्ने
यसको अर्थ दुर्नियत थियो, त्यो निर्माताहरू नै समस्यावाला भए।
होइन। त्यो त इन्डियासँग कोअर्डिनेसन त पहिल्यै गर्नुपर्छ नि, किनभनेदेखि तपाईँलाई थाहा छ कि छैन, अहिले पनि हरेक प्लेन टिआइएबाट उड्दाखेरि काठमाडौँ नेपालभन्दा बाहिर जाँदाखेरि एडिसी एयर डिफेन्स क्लियरेन्स लिनुपर्छ इन्डियासँग, लिनुपर्छ, त्यो नलिकन अगाडि बढ्दैन।
लिनुपर्छ, उड्न पाइँदैन।
त्यो त लिइराखेकै छ नि, इन्डियाले दिइराखेकै छ नि, त्यो म्यानेजमेन्ट गर्ने कुरा हो। अब उतापट्टिको एयर स्पेसमा इन्डियाले स्वीकृति दिन अप्ठ्यारो मान्यो भनेदेखि उसलाई केले डिस्टर्ब गर्छ, हाम्रो चाहिँ नि प्लेन कति टाढादेखि ओर्लिन थाल्यो भनेदेखि उसलाई डिस्टर्ब गर्छ। त्यो कुराहरू त कोअर्डिनेसन गरेर मिलाउन सक्ने कुरो।
त्यो समस्या हाम्रो राज्यको व्यवस्थापनको, हाम्रो शासकहरूको त्यो व्यवस्थापनमा त्रुटि रह्यो, फार साइटेड भएनन्, के के समस्या आउन सक्छ त्यो उनीहरूले अध्ययनै गरेन,
यो व्यवस्थापनकै ऊ हो, कमजोरी हो।
त्रुटि हो।
भैरवा कि अहिले पनि भैरवालाई चाहिँ नि अब भनौँ न ऊ उताबाट नेपालगञ्जबाट या महेन्द्रनगरबाट छिर्यो भने सहिलेसँग हाम्रो एयर स्पेसमा क्रुजिङ लेभलमा 27,000 फिटमा नेपाल छिर्यो, मजाले ओर्लिन्थ्यो, उनीहरूलाई त्यो टन्टा पनि भएन। अब 20,000 फिटमा इन्डियादेखि ओर्लिनु पऱ्यो भने त उनीहरूको एयर ट्राफिक कन्ट्रोल धेरै झमेला भयो नि, उनीहरूको एयर ट्राफिक सबै उ गर्नुपर्छ। त्यसै उसले अहिले सजिलो मान्छ उनीहरूको त्यो क्राउडेड एरिया। अब हामीलाई त्यो पर्दै पर्दैन, 20,000 फिटमा ओर्लिने, हामी 27,000 फिटमा छिर्छौँ भनेपछि उनीहरूको एयर ट्राफिक म्यानेजमेन्ट कम भयो नि। अब त्यसो भएर उनीहरूले एउटा चाहिँ नि यो भैरवालाई चाहिँ नि अब जस्तै अहिले हामीले काठमाडौँबाट भैरवा भएर निक्लिने अनि उताबाट नेपालगञ्ज भएर निक्लिने या महेन्द्रनगरबाट निक्लिने बाटो दिनु कुनै आपत्ति छैन, दिइ पनि सकेको छ उनीहरूले। तर उताबाट छिर्नलाई चाहिँ नि अहिले सिमरा मात्रै दिएको छ। अब उता के अरे नेपालगञ्ज महेन्द्रनगर छिर्ने दिएको छैन, बाई डाइरेक्सन भनौँ न, टु वे बनाएको छैन। किनभने रिस्की होला टु वे भन्दाखेरि। अब पहिले त कोअर्डिनेसन गरेर कसरी टु वे त संसारमा थुप्रै चलिरहेको छ नि होइन। तर डिफेन्सको कुरा गर्ने हो भने तल ऊ डिफेन्स इन्स्टलेसनहरू भएको ऊहरू तपाईँ त संसारको एरोनोटिकल तपाईँ म्याप हेर्नुहोस्, ए जताततै डिफेन्सको ऊ छ, त्यो त हवाईजहाज त बन्द भएको छैन क्रुजिङ लेभलमा उड्नेहरू त है। त्यो सजिलैसँग म्यानेजमेन्ट हुन्छ, इन्डियासँग कोअर्डिनेसन राम्रोसँग गर्नु पऱ्यो। उनीहरूको के प्रब्लम हो होइन, हामीले के समाधान गर्न सक्छौँ, त्यो त टेक्निकल लेभलमा कोअर्डिनेसन गरेर मिलाउने कुरा हो। अब यसलाई टेक्निकल भन्दा राजनैतिक बनाएर 10 तरिका राजनैतिक स्लोगानहरू बढाइदिएर नचाहिने नचाहिने कुरा गर्न थाल्यो भनेदेखि अनि नभएको समस्या पनि निक्लिन्छ।
त्यो नेपाली अझ बढ्ता जान्ने हुने त्यो स्थिति भएछ। टेक्निकल विषय पनि बोल्छन्, बुझ्दै नबुझेको विषय पनि बोल्छन्। अब कतिपय मानिस भन्छन् त्यो निजगढमै चाहिँ किन अलि पर जनकपुर एरियातिर भनेर कतिपय मानिस त्यस्तो पनि भन्छन्। त्यो के भने त्यो चाहिँ
होइन, त्यो त सिधै नै आउटराइट तपाईँले यहाँबाट डाइरेक्ट तराई पुग्नलाई सर्टेस्ट चाहिँ निजगढ बाहेक अर्को उपाय नै छैन। तपाईँ
उपयुक्त थलो नै त्यही
नेपालको नक्सा हेर्नुहोस् न, धर्को तानेर हेर्नुहोस् न काठमाडौँबाट दक्षिणतिर, यो बाहेक चाहिँ अर्को। अब लकिली चाहिँ नि त्यो फरेस्ट एरिया पनि परेन, हामीलाई चाहिँ नि सब हिसाबले अनुकूल मिलेको ठाउँ पऱ्याएर चिठा पऱ्यायो एक किसिमले, त्यसको हामीले उपयोग गर्न नजानेको।
निजगढ।
योभन्दा अगाडि यस्तो वातावरणविदहरूको क्रिटिसिजम पनि के पनि थिएन। जति ढिला हो अनेक अनेक समस्या बढ्दै आयो। विकासको काम होइन त, जति ढिला भयो उति महँगो हुँदै जाने, उति झमेला बढ्दै जाने, उति विद्वानहरू धेरै निक्लिएर चाहिँ नि आफ्नो क्षेत्रभन्दा बाहिर गएर कमेन्ट गर्ने।
अर्काको विषयमा बढी विद्वता देखाउने आफ्नो विषयको भन्दा।
एयरपोर्ट कन्स्ट्रक्सन भनेको त म्याक्रो लेभल कन्ट्रीको ओभरअल डेभलपमेन्टको लागि ओभरअल प्लानरले सोध्ने कुरा हो। त्यो एकजनाले मात्रै सोध्ने कुरा होइन कि, हवाई विज्ञले मात्रै सोध्ने कुरा पनि होइन, यो वातावरणविदले मात्रै सोध्ने कुरा पनि होइन। देश विकास गर्नलाई के गर्नुपर्छ भनेर मान्छेले सोध्नुपर्ने कुरा हो। त्यसो भएर अब यो निजगढ बाहेक अर्को जहाँसुकै तपाईँ जनकपुरमा बनाउनु हो भने यहाँबाट जनकपुर कुन चाहिँ रोड बनाउने, यति छोटो अरू हुन सक्दैन रोड होइन। त्यही भएर निजगढको विकल्प नै छैन। यो त हामीलाई एउटा चिठा पर्या हो एक किसिम। यसको हामीले सदुपयोग चाँडो से चाँडो गर्न सकेनौँ भनेदेखि हाम्रो एसेट गुम्दै जान्छ। टुरिज्म चाहिँ नि अलमोस्ट चाहिँ नि जिरो, अगाडि फर्दर ग्रोथ चाहिँ त्यो टुरिज्मको हुँदैन।
सालाखाला त्यो यसो हिसाब गर्दा खर्च चाहिँ कति जति लाग्न सक्छ भन्ने देखिन्छ। किनभने हाम्रो जो राज्य संयन्त्रका मानिसहरू भन्छन् हामी बडा अप्ठ्यारो अवस्थामा छौँ, देशको आर्थिक अवस्था एकदम चौपट छ, अब त कर्मचारीको तलब भत्ता सुविधा, यी वृद्ध भत्ता, विभिन्न नागरिकहरूलाई दिनुपर्ने सुरक्षा भत्तादेखि लिएर यो नेताजीहरूका भत्ता सुविधा तलब यी सब गर्न पनि लोन लिनुपर्ने। यी भर्खरै यो सरकार आएपछि नै झन्डै 96 अर्ब प्लस लोन लिइसक्यो भन्छ, अथवा ऋण थपिँदै थपिँदै झन्डै 26 खर्ब जति ऋणमा राज्य पुगिसक्यो। त्यस कारण यो बडा कठिन छ भनेर यसरी आर्थिक हिसाबले पनि यो यस्तो प्रश्न पनि उठाउँछन्।
त्यो होइन, दिन प्रतिदिन जति ढिला गऱ्यो उति कठिन देखिया हो। अब ढिलो गऱ्यो अब महँगो हुँदै पनि जाने हो होइन।
जति ढिलो गर्यो त्यति कठिन।
तर अब भनौँ न हाम्रो बजेट कहाँबाट कति 16-17 खरब कति पुगिसक्यो होइन वार्षिक बजेट। अब
राजस्व 9 खर्बभन्दा बढीको छैन,
यसमा फर्स्ट फेजको लागि हामीले चाहिँ नि अब $1.3 बिलियन भनौँ न, 13 खरब जति। अब त्यो त एकै वर्षमा गर्नुपर्ने होइन, 3 वर्ष 4 वर्ष लगाएर वर्षको 4-5 खरब रुपियाँ यसलाई छुट्याइदियो भने सिभिल एभिएसनले आफै कमाइरहेको छ नि।
त पहिलो चरणमा 13 खर्ब लाग्यो।
त्यो 13 खरब लाग्यो हो। यो एकैचोटि सबै बनाउने हो भनेदेखि 25-26 खरब लाग्छ। अब त्यो पनि 5 वर्षभन्दा अगाडि हुँदैन भने वर्षको 5-6 खरब छुट्यो भने त त्यसमा कुनै ठुलो कुरो होइन। अनि सिभिल एभिएसनले सबै पैसा आफै मागेको छैन नि सरकारसँग, आफै पनि हाल्छ नि, उसले कमाउँछ नि। कमाउने मुख्य कुरो नै हाम्रो गल्ती नै यहाँ भइरहेछ कि कमाउने भाँडोहरू जस्तै यिनीहरू कमाउने भाँडो हुन्। यो एयरपोर्टले त बेपत्ता पैसा कमाउँछ। अहिले टिआई एउटा हेर्नु, एउटा टिआई एउटा एयरपोर्टले चाहिँ नि हाम्रो 52-55 एउटा एयरपोर्ट धानिरहेको छ। त्यही एउटा एयरपोर्टले इन्टायर सिभिल एभिएसन धानिरहेको छ। भनेपछि चाहिँ नि कति इम्पोर्टेन्ट हुन्छ एयरपोर्टको संसारको रेभेन्यू कमाउने भनेपछि यसले त जति यसमा खर्च गर्यो त्योभन्दा चाहिँ नि धेरै यसले चाँडो कमाउने सम्भावना धेरै छ। अब कमाउने सम्भावना भएको बाटो चाहिँ कुनै पनि नखोल्ने, खालि खर्च मात्रै गर्ने गऱ्यो भनेदेखि त अब तपाईँको त्यो डेभलपमेन्ट विकासमा खर्च गर्नु सट्टा चाहिँ नि यो तलब भत्तामा मात्रै रिकरिङ एक्सपेन्डिचर मात्रै बजेट बढाउँदै जाने हो भने त साध्य भएन। अब तर चाहिँ नि यसमा पैसाको मेरो विचारमा प्रब्लम होइन। सुरुमा गभर्मेन्टको वर्षको 3-4 खरब लगानी गर्नलाई पनि कुनै ठुलो कुरो होइन, कमै चाहिन्छ। प्राधिकरणलाई तिमीहरू सुरु गर्दै गर, हामी गभर्मेन्टको हाम्रो समर्थन छ भन्यो भने प्राधिकरणले आफै आफै कमसेकम त गर्दै त जान्छ नि।
त्यो नागरिक उड्डयन प्राधिकरण र जो त्यसको तालुकदार मन्त्रालय छ नि, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय भन्छ, यिनीहरू र जो मन्त्री त्यसका पनि नायक प्रधानमन्त्री भनिन्छ नि, संरचना त हाम्रो त्यही छ। त प्रधानमन्त्रीजीहरू, ती सरोकारवाला मन्त्रीहरू, यो नागरिक उड्डयन प्राधिकरण, यो के यिनीहरू सचेत सतर्क अलि यसका बारेमा बढी कृतसङ्कल्पित छन् त भन्ने कतै देखिन्छ त? यो त किनभने उस बेलादेखिको निरन्तर छ, खास के चासो त्यति देखाएर त्यसतर्फ लागि परेको
होइन, यहाँ त सरकारको मात्रै कुरा आएन, अदालतको पनि कुरा आयो। यो रोकेको त परमादेश, अदालतको परमादेशले हो नि,
भनेपछि अदालत यहाँ समस्याको रूपमा उसले देखाइ
अदालत पनि छिर्यो नि। त्यही अदालतले चाहिँ नि जुन परमादेश उ गर्यो त्यसले गर्दाखेरि जुन गति बढ्दै थियो त्यो त फेरि फिर्ता गयो नि। अब ठिक छ, पहिलेको त्रुटि होला भनेदेखि अदालतले राम्रै कुरो गरेको छ, वातावरण इन्भाइरोमेन्ट म्यानेजमेन्ट प्लान पनि राम्रो बनाएर गर भने त्यसलाई अब हामी गलत हामीले रूप लिएको छैन कि, अलिकति ढिलो हो तर ढिलो भए पनि राम्रै हुन्छ भने। तर भनेको मतलब के हो भने यसले विकासलाई चाहिँ नि अवरोध, धेरै किसिमको अवरोध आउँछ है। अब कन्ट्रीको पोलिटिकल सिचुएसनदेखि लिएर यो सबै अरू अरू पनि फ्याक्टरहरू हुन्छ होइन। तर यिनीहरूले गर्नै नचाहेको बदमासी नै गर्न खोजेको भन्नु त भन्नु मिल्दैन नि, कसैले पनि गर्नु। यसमा चाहिँ सबै सबै सजग हुनुपर्छ नागरिकहरू। विकास त सबलाई चाहिएको हो नि, सरकारलाई मात्रै चाहिएको होइन नि, ठेक्का त सरकारको मात्रै होइन नि विकास गर्ने। सबै नागरिक सचेत भएन भनेदेखि नागरिकलाई के चाहियो कि छैन, के गर्न लाग्यो कि बाटामा चाहिँ नि जुलुस निकाल्छ भनेदेखि त कसरी हुन्छ भनेपछि सबैलाई चाहिँ नि यो प्रोएक्टिभ चाहिँ नि प्रो डेभलपमेन्ट जनताहरू हुनु पर्यो होइन। त्यसै गरेर अब यसमा चाहिँ नि सिभिल सोसाइटीको पनि निकै रोल छ, एक्सपर्ट सोसाइटीहरूको पनि धेरै रोल छ, वातावरणविदहरूको पनि। अब यसलाई सरकारले गर्न सक्ने भने जति सक्यो यिनीहरूलाई इन्भल्भ गरेर के के चिजको त्रुटि छ त उनीहरूको म्यानेजमेन्ट छ भने त्यो एड्रेस गर्न सक्छ, इन्टरेक्सनहरू पनि बढाएर, ताकि के पनि हामीलाई थाहा भएन यो अँधेरोमा के के गरिरहेछ, रुख काटेर तस्करहरूलाई पोस्ने काम गरिरहेछ भन्ने शङ्काको वातावरण राखिदिनु भएन, सबै कुरो खुलस्त गर्नु पऱ्यो नि।
त यहाँ एउटा पूर्वाधारविद भएको नाताले नि एज अ होल हाम्रो देशको जो सडकहरू छन्, जुन ढङ्गले अहिले बाटाहरू बनेका छन्, झन्डै 44-45वटा घरेलु आन्तरिक अथवा डोमेस्टिक एयरपोर्टहरू पनि समग्रमा नेपालको सबै जोड्दा त्यति रहेछ। त जुन जुन ढङ्गले हामी कहाँ एयरपोर्टहरू छन् त्यसमा आधी जति एयरपोर्टहरू बन्द छन् र प्लेनको अवस्था हेर्ने हो भने नेपाल एयरलाइन्स पहिले आरएनएसी भन्थे, त्यो झन्डै 44 सालतिर 21वटा प्लेन रहेछ 44 सालमा, विक्रमसम्म 2044 सालमा। अहिले 80-81 सालमा आइपुग्दा त्यहाँ अहिले एउटा डोमेस्टिक प्लेन, 4वटा अन्तर्राष्ट्रिय उडान, दुईटा न्यारो बडी, दुईटा वाइड बडीको। त यो अवस्था छ भने निजी क्षेत्रका प्लेनहरू केही चलेका छन्। त यो किन के हिसाबले सोचियो र त्यसबेला त्यति धेरै बने र अहिले यो बन्द भयो, यसलाई कसरी परिचालन गर्न सकिएला? किनभने यसको फारसाइटेड भएको जस्तो त देखिएन, कुनै पनि बेला विमानस्थलहरू बन्द हुन सक्छ।
होइन, त्यो गलत सोचाइ हो तपाईँहरूको, मिसअन्डरस्ट्यान्डिङ हो। किन तपाईँको प्रश्न चाहिँ नि यो सबै एयरपोर्ट किन सञ्चालित हुन सकेन, चाहिँदोभन्दा बढी एयरपोर्ट किन बनायो? यो धेरै जसो एयरपोर्टहरू चाहिँ नि जुन अहिले चलिरहेका छैन त्यो पहाडतिर रिमोट एरियामा भएको एयरपोर्ट हो। पहाडमा चाहिँ नि एयरपोर्टहरूको डिमान्ड बढी हुन्छ, किनभनेदेखि अब मान्छेको अल्टरनेटिभ एक्सेसहरू त धेरै कम भयो, रोडहरू धेरै पुगिसकेका छैन। अब त्यसरी नेचुरली चाहिँ नि मान्छेले तर अब त्यहाँ एयरलाइनहरू चल्नको लागि त प्यासेन्जर पाउनु पऱ्यो। कति उसमा चाहिँ नि एयरपोर्ट तयार छ, सब चिज तयार छ, प्यासेन्जर चाहिँ नि पाएन छैन। जस्तै त उदाहरणको लागि तपाईँले भरतपुरको कुराहरू, पहिले म नै त्यहाँ छँदाखेरि चाहिँ नि यो हवाई विभागमा छँदाखेरि भरतपुर एयरपोर्ट बन्द भएको थियो, हामीले खोलायौँ। अब पछि चल्न थाल्यो फेरि, आफै कहिले बन्द हुन्छ कहिले चल्न थाल्छ भने, किनभने त्यहाँको इकोनोमी भरतपुर नारायणगढको इकोनोमीले जति त्यो प्यासेन्जर मिनिमम फ्लाइटहरू धान्नलाई प्यासेन्जर त्यो एफोर्डेबिलिटी छ क्या, त्यहाँको मान्छेहरू धनी छन्, उनीहरूलाई चाहिँ नि time is important not the money. त्यसै गरी एयरपोर्टको चाहिँ त्यो एरियाको इकोनोमीसँग जोडिएको हुन्छ त्यो एयरपोर्टहरू।
त्यही भएर अहिले चलेन भनेर पछिसम्म नचल्ने पनि होइन,
यसको अर्थ एयरपोर्ट चल्न सक्छ, मानिस सम्पन्न भएपछि चल्छ,
चल्छ चल्छ धेरै। जस्तै उदाहरणको लागि अर्को चन्द्रगढ एयरपोर्ट बन्दै थियो, के पनि थिएन, अहिले कस्तो चाहिँ बिजी भएको छ हेर्नु। त्यसै गरी इकोनोमी को डेभलपमेन्ट अनुसार, ट्रेन्ड अनुसार एयरपोर्टहरू चल्ने नचल्नेहरू हुन्छन्। अब कहीँ चलिरहेको एयरपोर्ट पनि अब सडक खुलेर धेरै चाहिँ फेसिलिटीहरू बढ्यो, अब चलेन भनेदेखि पछि। तर मलाई त्यसो चिन्ता किन छैन भनेदेखि त्यो एयरपोर्ट नचलेको एयरपोर्ट भनेको धेरै थोरै 25-30 वटा एयरपोर्ट हो, तिनीहरू बन्नलाई धेरै पैसा लागेको पनि थिएन, 4-5 करोड 5-7 करोड लागेको थियो होला। अब त्यतिमा चाहिँ एयरपोर्ट बन्ने कुरो होइन। हाम्रो पहाडमा त स्टल फिल्ड 450-400 मिटरको रनवे बनाए पुग्ने, धेरै ठुलो एयरपोर्ट पनि नचाहिने।
त ती फेरि चल्न सक्छन् भन्ने तपाईँको आशय भोलिका दिनमा
डेफिनेटली त्यो भोलिका दिनमा ती चल्न सक्छन्। र फेरि पहाडमा हामीलाई फ्ल्याट एरिया नै कहीँ पनि छैन। हामीलाई केही नभए पनि भोलि भुइँचालो आयो केही आयो भनेदेखि चाहिँ नि मान्छेलाई रिहेबिलिटेसन गर्नको लागि, रेस्क्यु अपरेसन गर्नको लागि पनि प्लेन एरिया त चाहियो नि।
उपयोगी, त्यो
तपाईँसँग प्लेन एरिया छैन भने त भएन, ट्र्यापमा परे जस्तो हुन्छ, त्यसलाई पनि काम लाग्छ।
यसको अर्थ त्यो संरक्षणमै रहनु पर्यो, त्यो फेरि चल्न सकेन भने त्यो बेचिने उ गर्ने गर्नु हुँदैन।
त्यो होइन होइन, त्यो त राखिरहनुपर्छ, किनभने एनी टाइम त्यसको आवश्यकता पर्न सक्छ। र चाहिँ त्यो धेरै ठुलो लगानी खेर पनि गएको छैन। मैले तपाईँलाई अघि नै भने एउटा इन्टरनेसनल एयरपोर्ट टिआइएले चाहिँ नि सबैको लागि धानिराखेको छ। अब भनौँ न हाम्रो चाहिँ नि डोमेस्टिक एयरपोर्टमा नेपालगञ्ज भयो, भैरवा भयो, यस्तै यस्ता पोखरा भयो, यिनीहरू आफै सस्टेनेबल छन्, यिनीहरूले रेभिन्यू उठाइरहेका छन् है। अब त्यो कति एयरपोर्टहरू सस्टेनेबल छैन, किनभने त्यहाँको इकोनोमीले गर्दाखेरि। अब त्यो त एयरपोर्ट म्यानेजमेन्टमा भोलि इकोनोमी त्यहाँलाई बुस्ट गर्ने एक्टिभिटी सुरु गर्न सकिन्छ, धेरै कुरा गर्न सकिन्छ क्या। त्यसै गरी यो अहिले चिन्ता गरेर एयरपोर्ट बनाएकै गलत हो भन्ने चाहिँ ठिक हो जस्तो मलाई लाग्दैन।
तपाईँ एउटा हवाई विज्ञ पनि भएको हुनाले, किनभने तपाईँ नागरिक उड्डयन प्राधिकरणको पूर्व महानिर्देशक पनि भएको नाताले नि यो एउटा बताइदिनुहोस् न। त्यो मैले एउटा प्रश्न गरेँ, जो विगतमा नेपाल वायु सेवा निगम, तत्कालीन शाही नेपाल वायु सेवा निगम त्यति धेरै जहाज थियो, अहिले निजी क्षेत्रका एन केन निजी क्षेत्रकाले यसो काम चलाएका छ भन्छन्। त्यो सरकारी स्वामित्वमा रहेको नेपाल एयरलाइन्स चाहिँ किन यति सानो चाउरियो मरिच जस्तो किन खुम्चियो? एउटा प्लेन डोमेस्टिक जम्मा एउटा मात्रै हुने स्थितिमा जम्मा 5वटा भन्दा प्लेन रहेछ नेपाल एयरलाइन्सको, के कारण हुनसक्छ? कहाँनिर त्रुटि अर्थात् व्यवस्थापनमा कहाँ त्रुटि रह्यो, के भयो त्यो?
अर्को त सबभन्दा तपाईँले सोध्नुपर्ने प्रश्न त त्यो 4-5 वटा जहाजको जति किनेको छ त्यसको पैसा कहिले तिरिसक्छ र कसरी तिर्छ, बुझ्नु भएन।
त्यो त छँदैछ, त्यो त
त्यसै भएर अब यो धान्नुभन्दा बढी चाहिँ नि गभर्मेन्ट डजन्ट do business भन्छ क्या। यो व्यापार धन्दा चाहिँ गर्नलाई प्राइभेट सेक्टरले छोड्नुपर्छ, सरकारले गर्नु हुँदैन।
सरकारले व्यापार गर्नु
किन गर्नु हुँदैन भने तपाईँ अहिले नै हेर्नुहोस्, आरएनएससीको म्यानेजमेन्टहरू, त्यहाँको नियुक्ति प्रक्रियाहरू हेर्नुहोस्, राइट म्यान राइट प्लेसमा हुनसक्छ? कहिले पनि हुन सक्दैन। इन्डिया जस्तो कन्ट्रीमा चाहिँ नि एयर इन्डिया सक्सेसफुल हुन सकेन, टाटाले सब किन्यो, प्राइभेट सेक्टर जिम्मा लाउनु जरुरत भयो भनेदेखि त्यो सरकारले आफै म्यानेजमेन्ट गरेर, सरकारले त कर्मचारीहरूलाई त्यो जवाफदेही पनि त्यो पैसाको जिम्मेवारी आउँदैन सरकारी उसमा भएपछि, बुझ्नु भएन। त्यसै भएर यो नेपाल एयरलाइन्स चाहिँ नि जुन सङ्ख्या घट्यो नि, अब अहिलेको यतिका प्राइभेट एयरलाइनहरू छन्, उनीहरूले राखेको जहाजहरू पहिलेको नेपाल एयरलाइन राखेको जहाजभन्दा कम थिएन। तर नेपाल एयरलाइनको पनि तपाईँले राम्रोसँग इतिहास हेर्नुभयो भनेदेखि कतिवटा जहाज किने, कतिवटा चाहिँ नि एक्सिडेन्ट भएर गए, धेरै गएका छन्, बुझ्नु भएन। त्यो डिटेल हेर्नुभयो भने मैले त्यो रेकर्ड राम्रोसँग केलाएको छैन, मैले हेरेको थिएँ मैले, धेरै जहाजहरू एक्सिडेन्ट परेर फेज आउट गरेर गएको छ। त्यसै गरी सरकारले बिजनेसमा हात हाल्नु हुँदैन। अब यो कुनै पनि हालतमा नेपाल एयरलाइन सरकारले पैसा पम्प गरेर आफ्नो चाहिँ नि यो के अरे चिनेजाना मान्छेलाई रोजगारी दिने होइन, व्यापार दिने हिसाबको सोचाइ राखेर हुँदैन। यसलाई चाहिँ रिभ्याम्प गरेर टोटल्ली यसलाई चाहिँ नयाँ रिस्ट्रक्चरिङ गरेर जानुपर्छ, नत्र भने यस्तै अरू अरू सपोर्ट हुँदैन। तपाईँले अरू हेर्नै पर्दैन, यही इन्डियन एयरलाइन एयर इन्डियाको केस हेरे पुगिहाल्छ।
त टोटल अब अलग ढङ्गले सोच्नुपर्छ। यसको अर्थ
बिल्कुल एकदमै अलग ढङ्गले।
यो तदर्थमा अब हवाई क्षेत्रमा यसरी सम्भव छैन।
म तपाईँलाई किन भनिरहेको छु भने 4.5 वर्ष त बोर्ड डाइरेक्टर म पनि थिएँ नि। त्यहाँ जति प्रोफेसनल मैले जति एक्सर्साइज छ नि टेन्डरहरू कम्पिटेटिभ प्रोसेसमा जहाजहरू किन्दाखेरि, जहाजहरू भाडामा लिँदाखेरि सोझै गर्ने होइन, कम्पिटेटिभ प्रोसेसले गर्ने भनेर त्यो गाइडलाइनहरू बनाएको मैले हो। जति प्रोफेसनल जुन अब भायबलै नभएको सेक्टरहरूमा फ्लाइट नराख, जहाँ भायबल छ राख। युरोप हामी जान सक्दैनौँ, पर आवर फ्लाइट पर आवर कसरी हिसाब गऱ्यो भने यति महँगो छ कि ब्रेक इभन 100%मा पनि ब्रेक इभन हुँदैन। अनि त्यस्तोमा किन चलाउँछु? सजिलोसँग प्रफिट हुने सेक्टरहरू छन्, जस्तै दिल्ली भयो, ब्याङ्कक भयो, यो घाटै नलाग्ने सेक्टरहरू कि यिनीहरू के। अब यो चाहिँ नि कतार हो, अब उनीहरूले दिनको 4वटा फ्लाइट कतारले राख्न सक्छ भनेदेखि हाम्रो त रेसिप्रोकल ट्राफिक राइट बराबर छ, हामीले दिएको अधिकार हो उनीहरूलाई, हामी पनि राख्न सक्छौँ। हामी 4वटा नराख्ने दिनको एउटा फ्लाइट दुईवटा फ्लाइट त राख्न सक्थ्यौँ, किन राख्दैनौँ हामी प्रोफिटेबल सेक्टरमा? जहाँ जहाँ घाटा लाग्छ त्यहाँ फ्लाइट किन राख्छौँ? अब जहाँ जहाँ चाहिँ नि अर्को एयरलाइनको फ्लाइट छ त्यहाँ चाहिँ हाम्रो फ्लाइटहरू क्यान्सल हुन्छ, टाइममा उठ्दैन, के किन त्यसो गर्छौँ भने यही हो। कर्मचारीहरूले चाहिँ नि व्यापार चलाउन थालेपछि यस्तो हुन्छ कि
त मुनाफाखोरहरूका कारण यो सबै डुबानमा बिग्रेको, झन्झन बिग्रँदै।
होइन मुनाफाखोर त सबै मुनाफा, व्यापारीहरू पनि मुनाफा, तर व्यापारीले सिस्टममा काम गर्दैन, आफ्नो रिजनेबल प्रफिट राख्छ, त्यसलाई जथाभावी चाहिँ प्रफिट नगरोस् भनेर गभर्मेन्टले कन्ट्रोल गर्ने। गभर्मेन्ट आफै व्यापार गर्न थालेपछि त कसलाई कन्ट्रोल गर्ने?
हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इन्जिनियर वीरेन्द्र बहादुर देउजा, पूर्वाधारविद। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल के कारण जरुरी छ, विरोध गर्नेहरू के कारण विरोध गरिरहेका छन्, आज यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।